बोकेर। अनि आज चाहिँ म एक महिनाका लागि एउटा च्यालेन्ज गर्दैछु।
म बिहे गर्ने।
Hello everyone, welcome and welcome back. यात्री 37 मा तपाईहरुलाई हार्दिक स्वागत छ। अनि आजको ब्लग स्टार्टिङ गरिसकेको छु। यस्तो राम्रो ब्याकग्राउन्डमा तपाईहरुले यो फुलहरू देखिराख्नु भएको छ। अनि यस्तै फुल जस्तै सुन्दर ब्लग आज सुरु गरिसकेको छु। आज के के गर्छु ऱ्यान्डमली जे पनि हुन्छ सबै तपाईहरुलाई भिडियोमा हाल्छु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको ब्लग स्टार्ट गरेँ। फाइनल्ली साथीहरू, मेरो ब्लग चाहिँ बिहानै स्टार्ट भइसकेको छ। म चाहिँ बिहान दुध पुऱ्याएर आएँ। अनि यो चाहिँ मैले रोपेको सबै फुलहरू यस्तो छ। अनि म चाहिँ बिहानै दुध सस्ता गएर आएँ। अहिले चाहिँ घर आइपुगेँ। अनि अब चाहिँ म घाँसमा जानुपर्ने, घाँस लिएर आउँछु। अनि आज यो चाहिँ हाम्रो गाईहरू सबै सुतिसकेको छ। अहिले चाहिँ साथीहरू म चाहिँ घाँसमा जाँदैछु, कच्या हँसिया र नाम्लो बोकेर। अनि आज चाहिँ म एक महिनाका लागि एउटा च्यालेन्ज गर्दैछु। त्यो चाहिँ के हो भने आजदेखि म कन्टिन्यू डेली भ्लग हाल्छु। भिडियो बेसक नराम्रो होस्, अनि एक महिनासम्म चाहिँ रेगुलर हाल्छु। अनि त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भनेर। अनि यो चाहिँ मेरो लागि एउटा च्यालेन्ज पनि हो। अनि
चलो भाई देखो अब मैं क्या करता हूँ।
त्यो च्यालेन्जमा चाहिँ तपाईँहरूको साथ सहयोगको पनि फुल्ली अपेक्षा गर्दै आजको ब्लग बिहानै स्टार्ट गरिसकेको छु। आज चाहिँ मेरो थुप्रै कामहरू छ। आमाको जुन ज्येष्ठ नागरिकहरूले पाउने भत्ताको लागि वडामा जानु छ। अनि त्यस पछाडि पट्टा भन्दो रहेछ, त्यो लिएर चाहिँ ब्याङ्कमा गएर ब्याङ्क खाता खोल्नुपर्ने छ, विशेष काम। अनि दिनमा अरू बाँकी के के हुन्छ सबै म तपाईँहरूलाई चाहिँ भ्लगमा देखाउने छु। भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। यहाँ रेडी छ। अब चाहिँ मैले एट्याक गर्नुपर्ने हुन्छ। यो घाँस, यो अनि यो भुइँतिर सबै यो एरिया एट्याक गर्नुपर्ने छ। अनि एट्याक गरेर चाहिँ पुरा जितेर घाँसको बारी बोकेर जानु।
अरे बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा, थारा मूड खराब।
साथीहरू, आज चाहिँ म चाहिँ बिहानै उठेर दुध सस्ता गएँ, दुध लिएर त्यस पछाडि आएर चाहिँ घाँस काटेँ, तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा। त्यस पछाडि टाउको धोएँ अनि खानासाना खाएर अब चाहिँ म वडा कार्यालय जानलाई रेडी भइसकेको छु। त्यहाँ चाहिँ किन जाने भन्नुहुन्छ भने तपाईँ आमाको वृद्ध भत्ता, ज्येष्ठ नागरिकहरूले पाउने भत्ताको लागि चाहिँ उमेर भइसकेको छ। त्यही भएर अस्ति मैले त्यहाँ गएर चाहिँ फर्म जस्तो भरिराखेको थिएँ। अनि अब त्यो चाहिँ पट्टा ल्याउनु पर्ने रहेछ। अनि पट्टा लिएर चाहिँ ब्याङ्कको खाता खोल्नु पर्ने रहेछ। अनि त्यसको साथसाथै राष्ट्रिय परिचय पत्र लिएर चाहिँ त्यो बायोमेट्रिक के भन्दो रहेछ, त्यो चाहिँ लेप्चे हाल्नुपर्ने। अनि त्यस पछाडि चाहिँ ब्याङ्क एकाउन्ट खोल्नुपर्ने छ। आज चाहिँ आमा लिएर जान्छु अनि ब्याङ्क एकाउन्ट खोलिदिन्छु। बाँकी के के हुन्छ म सबै तपाईँहरूलाई भिडियोमा देखाउँछु। फाइनल्ली साथीहरू, अहिले चाहिँ म घरदेखि निस्किसकेँ। अनि आमा चाहिँ अगाडि नै सक्नुभयो वडा कार्यालयको लागि। अनि आज चाहिँ मेरो डे फर्स्ट हो च्यालेन्जको। मैले अघि पनि तपाईँलाई भिडियोमा भनिसकेँ, आजदेखि चाहिँ म 30 दिनसम्म चाहिँ डेली भिडियो अपलोड गर्नेछु। अनि 30 दिन पछाडि चाहिँ कति सब्सक्राइबर बढ्छ र भ्युज कति आउँछ त्यो सम्बन्धी नि तपाईँलाई भिडियो देखाउने छु। अनि अब चाहिँ हामी जाँदैछु वडा कार्यालय। आमा अगाडि हिँडिसक्नुभयो, म जाँदैछु, बाइकमा जान्छु वडासम्म, त्यसपछि ब्याङ्कमा जान्छु अनि आमाको खाता खोलेर। भत्ता थापेर के गर्नुहुने?
के
भत्ता थापेर के गर्नुहुने?
म बिहे गर्ने।
कैसा लगा मेरा मजाक?
अब सुन कमाएर तर
अब चाहिँ आमा नि बाइकमा चढिसक्नुभयो। अब चाहिँ हामी वडा कार्यालयतिर जाँदैछौँ। माई पोखरी माता की जय। अब चाहिँ हामी चाहिँ वडा कार्यालयतिर जाँदैछौँ। आमालाई पछाडि बाइकमा राखेको छु अनि वडा कार्यालयदेखि सिफारिस पट्टा र बायोमेट्रिक गरेर गएर चाहिँ देउराली लान्छु। देउरालीमा गएर चाहिँ ब्याङ्क एकाउन्ट खोल्ने अनि त्यस पछाडि आउने। आजको अहिलेको काम चाहिँ त्यति मात्रै छ। हाम्रोतिरको बाटो चाहिँ साथीहरू यस्तो छ, यसरी कुदाउनु पर्ने हुन्छ, तर जे होस् अहिले चाहिँ राम्रै छ। वडा कार्यालय चाहिँ यहाँदेखि तल जानुपर्ने हुन्छ। त्यस पछाडि त्यहाँ बायोमेट्रिक गरेर चाहिँ आमालाई लगेर जान्छु ब्याङ्क एकाउन्ट खोल्नुलाई। हाम्रो वडा चाहिँ यहाँ तल हो, वडासम्म जान्छु, त्यस पछाडि चाहिँ पट्टा लगेर जाने हो। अब चाहिँ वडामा नि काम सकियो। अब चाहिँ हामी ब्याङ्क खाता खोल्नुलाई जानुपर्नेछ। अनि अब हामी चाहिँ यो पारीतिर जाने। अहिले चाहिँ साथीहरू वडा कार्यालयदेखि अब ब्याङ्क खाता खोल्नुलाई चाहिँ जाँदैछु। आमालाई चाहिँ बाइकमा राखेर जाँदैछु। झार्नु र चढ्नुलाई चाहिँ अलिक समस्या हुन्छ, र पनि मजाले बस्नुहुन्छ। अब हामी चाहिँ सिधै जाने ब्याङ्कमा अनि ब्याङ्क खाता खोल्छौँ, त्यस पछाडि आउँछौँ। आजको चाहिँ त्यही काम छ। त्यसको अलावा घरमा आएर चाहिँ बाँकी अब के के गर्नुपर्ने छ अरू सबै काम त गर्नैपर्छ। आजको भ्लग कस्तो हुन्छ तपाईँहरूले पुरा भ्लग हेरिदिनु होला। यहाँ चाहिँ अहिले खाने पानीको पाइप विस्तार गर्दो रहेछ। बाटो चाहिँ यसपालि पहिला जस्तो धेरै धुलो पनि छैन अनि अलिक त्यस्तो बिग्रेको पनि छैन ज्यादा, अलिकति पहिलाभन्दा मेन्टेनेन्स पनि राम्रै हुने गर्छ। त्यो भएर नि अहिले राम्रै छ। अब पछाडि आमा राखेर हिँडाएपछि चाहिँ अब धेरै स्पिड पनि कुदाउने कुरा आएन। हुन त म स्पिड एक त कुदाउँदिनँ पनि, अनि छोटो छोटो प्रायः बाध्य भएर अब हिँडाउनु पर्ने हुन्छ। आमालाई बाइकमा नहिँडाउँ भन्दा नि अब हिँडेर पनि साध्य हुँदैन। अब यही कुरालाई हिँडेर भने झन्डै 2 दिनै लाग्छ एक दिनमा हुने कुरा। त्यही भएर नि अब बाइकमा हिँडाउनै पर्ने हुन्छ। केटाकेटी र अब ठुलो अलिक उमेर पुगेको मान्छेहरूलाई चाहिँ हिँडाउँदा अलिकति केयरफुलै भएर हिँडाउनु पर्ने हुन्छ। ब्याङ्क आइपुग्नु आँट्यौँ। अनि यहाँ चाहिँ बाटो यस्तो छ, आमालाई हिँडाउँदा चाहिँ अलिक जोगाएर हिँडाउनु पर्ने अवस्था पनि छ साथी हो। अनि यो ओह्रालोमा चाहिँ त्यो ढुङ्गाले गर्दा उफार्छ, तर अहिले चाहिँ माटो भरिएछ र राम्रै छ भन्दै अब चाहिँ हामी लगभग ब्याङ्क पुग्नु आँट्यौँ। ब्याङ्कमा काम गर्नुपर्ने हुन्छ, त्यस पछाडि हामी चाहिँ निस्किन्छौँ। अब बजार गए पुगेपछि चाहिँ ब्याङ्कमा जानुपर्ने हुन्छ साथीहरू।
देउराली बजार रे। फाइनल्ली अहिले चाहिँ हामी माइपोखरी देउराली बजार आइसकेको छौँ। अनि आमा चाहिँ यहाँ हेर्नुहुँदैछ, यो ब्याङ्कमा जानुपर्ने हो। अनि मेरो बाइक चाहिँ पछाडि राखिसकेको छु। अब ब्याङ्कमा गएर चाहिँ आमाको खाता खोल्ने अनि त्यस पछाडि चाहिँ हामी निस्किन्छौँ। फाइनल्ली गाइजहरू अहिले म चाहिँ रुम आइसकेको छु। सबै काम भयो, वडामा गयौँ अनि वडादेखि चाहिँ त्यो पट्टा बनाएर चाहिँ गयौँ। त्यस पछाडि ब्याङ्कमा गएर आमाको एकाउन्ट पनि खोल्यौँ। आमाको चेक चाहिँ यहाँ छ अनि पट्टा पनि छ यसमा, पट्टा पनि छ, पट्टा अनि चेक यहाँ लिएर आइसकेको छु। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, खासै लामो भएन किनभने आज सिधै बिहानको काम भयो। त्यस पछाडि वडामा गएँ अनि ब्याङ्कमा गएर चाहिँ एकाउन्ट खुलाउने काम गर्दा गर्दै लगभग बेलुकाको 5 बजिहाल्यो। अब चाहिँ आजको भ्लग चाहिँ यतिमै क्विट गर्छु। अब भोलिदेखिको भ्लग चाहिँ थोरै अलिक लामो बनाउँछु। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यात्री 37 भ्लगलाई दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै टाटा बाई बाई।